ल भयो भयो, ल भयो भयो, म बस्दिनँ, उभिएरै हुन्छ। ल यो तपाईँलाई लगाइदिनु, अलि आमा दिदीहरूलाई लगाइदिउँ न, होइन? लाउनु ल, सेतो लाउनु ल। ल तपाईँलाई रातो चाहिँ म लगाइदिन्छु ल। ल भइहाल्यो। यो
नगर प्रमुख हर्क साम्पाङज्यू एकदमै दयालु हुनुहुन्छ, या के अरे हाम्रो जनताको मेयर हुनुहुन्छ। त्यसैले त बस्ती बस्तीमा आएर यहाँका समस्याहरू, बस्तीवासीहरूको समस्या बुझ्न आउनुहुन्छ। पहिलेका मेयरलाई हामीले बोलाउँदा पनि आउनुहुन्न थियो, भेट्न समेत भेट्न सकिँदैन थियो। तर हामी अहिले हाम्रो मेयरलाई, नगर प्रमुखज्यूलाई सजिलैसँग भेट्न पनि सक्छौँ र हाम्रो बस्तीमा आएर हाम्रो समस्याहरू बुझ्न समय समयमा हर बस्तीमा पुग्नुहुन्छ। र त्यस्तै आज हाम्रो यो 34 घरे टोलमा आउँदै हुनुहुन्छ। त्यसैले हामी हाम्रो यहाँ के कस्ता समस्याहरू छन् ती समस्याहरू पनि हामी राख्नेछौँ र तपाईँहरू चाँडोभन्दा चाँडो आइदिनु होला। हाम्रो नगर प्रमुख आउने समय भइसकेको छ। नगर प्रमुखज्यूको उपस्थित भइसकेको छ। सबैजना यहाँ अगाडि आइदिनु होला। र हाम्रो दुर्गा बहिनी कहाँ हुनुहुन्छ? दुर्गा बहिनी सबैजना यता अगाडि आइदिनु होला, आएर बसिदिनु होला।
ल यतिखेर हामी 34 घरे वडा नम्बर 11 यहाँ छौँ हामी। र यहाँ सबैजना यसरी भेला भइसकेका छन्।
क र ख लाइनमा बाटो पिच सम्बन्धमा, 2 34 घरे ग लाइनमा ढल एजिङ बस्ती व्यवस्थापन सम्बन्धमा, 4 3 विष्णु पादुका पुलमा सीसी क्यामेरा जडानको लागि बजेट माग सम्बन्धमा, 34 घरे ग घरे टोलमा छुट भएका घर नम्बर सम्बन्धमा अनि 34 घरे टोलमा अव्यवस्थित बिजुली तथा नेटको तार व्यवस्थापन सम्बन्धमा भनेर यति हामीले चाहिँ हाम्रो गुनासो, हाम्रो समस्या हजुरसम्म राखेको छौँ। धन्यवाद।
ए ल के अरे अब म बोलौँ त? ल हो, यो त श्रमदानको याद आयो। ल के अरे ल ठिक छ। के अरे सबैजनालाई नमस्कार, धन्यवाद छ यो बेलाको लागि आउनु भएको छ सबैजना। के अरे उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैजनालाई। तर यो चाहिँदैन क्या यस्तो, यो के यो खदारा माला लगाइहिँड्नु होइन, यो पुरानो चलन हो। अब नयाँ चलनमा चाहिँ लाउनु हुँदैन है।
बाटो अलिकति छोडिदिनुहोस् न त्यहाँ, तपाईँहरूले छोडिदिनु बाटो, बाटो छोडिदिनुहोस् है अलिकति।
पहिलो कुरो मेरो त्यो। अलिकति यता आउनु त, अलिक वर वर आउनु, न्यानो पनि हुन्छ, न्यानो पनि हुन्छ। ल त्यो चिज हो। र अब यहाँ थुप्रै कुराहरू यहाँहरूले राख्नु भएको छ भन्दा पनि चारवटा कुरा रहेछ। पहिला चाहिँ यी कुराहरूको मैले छोटो छोटो कुराहरू भन्छु है त। 34 घरे टोल विकास संस्था क ख लाइनमा बाटो पिच भनेको छ। पिच बाटो बनाउनु पर्ने थुप्रो छ 11मा। मङ्गलबारे त्यो विष्णु चोकदेखि यतादेखि धुलै धुलो, यहाँदेखि धुलै धुलो छ। म आफैलाई पनि लाज लाग्छ है। पिच बनाउने हाम्रो कार्यक्रमहरू अगाडि बढ्छ नै। यो पिच भन्ने कुरा चाहिँ तर अत्यन्तै बियालो चिज र महँगो चिज हुने रहेछ, श्रमदानले गर्न नमिल्ने चिज रहेछ कि। त्यसले गर्दाखेरि अलिकति यो ढिलो भइराखेको छ। तैपनि मैले अब यो कार्यपालिकामा एउटा एजेन्डा मैले हुने यो मिक्स गिटीलाई पिनेर त्यो विभिन्न खालको साइजको रोडा बनाउन सकियो भने त्यसले हानेर माथि पिच मात्रै बनाउनका लागि बाँकी राख्ने गरी सबै राम्रो बनाउन सकिन्छ। र 1 करोड लाग्ने योजना चाहिँ 10 लाखमा हामी बनाउन सक्छौँ र 1 करोडले चाहिँ धेरै ठाउँमा 10 ठाउँमा काम गर्न सक्छौँ भन्ने अवधारणा मैले अगाडि सारिराखेको कुरा तपाईँले देखिराख्नु भएको छ। त्यसै जाने हो। अब अलिक ध्यान दिउँ है त, हुन त नानीहरू अब छन् होइन, बोलिराख्छन्।
हल्ला नगरिदिउँ हल्ला नगर्नु,
ल त्यो चिज हो र गर्छौँ, त्यो गरौँ। 34 घरे ग लाइन ढल एजिङ वाल भन्ने छ। गमा चाहिँ ढल पनि रहेनछ होइन, पहिला चाहिँ हामीले ढल बनाउनु पर्छ है। ऊ त्यो माथि त्यो के अरे पुलको छेउको साइडमा पनि ढल छैन, त्यही हो ग, हो त्यो ग हो, यो बनाउनु पर्छ, यो बनाउनु पर्छ, यो बनाउनु पर्छ।
त्यही हो सर।
अनि ढल बनाउँदा चाहिँ तर अलिक ध्यान दिनुपर्ने रहेछ। यहाँ पहिला कस्तो बनाइयो भन्दाखेरि उत्तिकै यस्तो बनाइयो, यता माथि चाहिँ होइन यस्तो ओह्रालो बनाएको भए त सुत्त बग्थ्यो नि होइन, अहिले बग्दैन नि पानी है।
हजुर हो,
अब के गर्ने, त्यो पहिला त्यस्तो मिस्टेक भयो। अब त्यो मिस्टेकलाई सचाउनको लागि यतातिर सायद पुर्नुपर्छ कि होइन, ढलाइ हाल्दै पुर्दै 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 यस्तो स्लोप पानी ढलाउ बनायो भने स्वात्त बग्छ क्या। अहिले हेर्दाखेरि उता चाहिँ अल्गो, यता चाहिँ होचो जस्तो छ, खोला चाहिँ उता छ, उता चाहिँ पठाउनु पर्ने हो होइन, त्यो मिस्टेक भएको छ। र त्यस्तो खालको पनि अलिकति ध्यान हामीले दिनुपर्छ आउँदो दिनमा चाहिँ, यो पनि सचाउनुपर्छ देख्दैछु। विष्णु पादुका पुलमा सीसीटीभी क्यामेरा भनेको छ, यो पनि म विचार गर्छु, त्यो मोनिटर कहाँ राख्ने के राख्ने भन्ने कुरा छ। फेरि यो क्यामेरा राख्छौँ अनि फेरि क्यामेरा चाहिँ फेरि साह्रै धेरै कसैले फुटाइ पनि दिँदो रहेछ भन्ने कुरा पनि छ होइन। क्याटिस बोकेर हिँड्ने मान्छेहरू पनि छन् कि के हो नि, सिस चाहिँ राम्रै हुँदो रहेछ, यस्तो गरेर आँखा एउटा बन्द गरेर हानेपछि
बाटो छोडिदिउँ है, बाटो
धेरै धेरै ठाउँमा हाम्रो त्यो खालको पनि पाउँछ है। बाटो छोडिदिउँ है, त्यो चिज छ। र अर्को कुरा यहाँ तपाईँहरूको मलाई सबभन्दा राम्रो लागेको चाहिँ यहाँनिर के छ भने तपाईँहरू बिहिबारै पछि अथवा हप्तामा एक दिन या 15 दिनमा एक दिन चाहिँ सरसफाइ गर्नु हुँदो रहेछ। तपाईँहरू सक्रिय भयो भने सबै कुराहरू हुँदै जान्छ। अब यो धुले बाटो पिच बनाउनु पर्ने हाम्रो दायित्व छ होइन, हामी कोसिस गर्दैछौँ। तर मैले अघि भने नि यो पैसा थोरै भएको र धेरै काम भएको कारणले के सबैतिर धुले बाटो, सबैतिर धुले बाटो भएको कारणले अलिक ढिलो भएको हो, तर हुन्छ है हुन चाहिँ। घर नम्बरको छुट भन्ने छ, घर नम्बर त लगाइरहेका छौँ हामीले होइन, सबै लगाइराखेका छौँ, भइहाल्छ। टोलमा अव्यवस्थित बिजुलीको के हो यो नेटका
तार, नेटको
नेटको तार
तारहरू, यो यस्तोहरू छ
तार हो।
यो चाहिँ गाडी हिँड्न अलिक समस्या भएको हामीले वडामा चाहिँ लगेर
है। अब यिनीहरूलाई चाहिँ हामीले यो भानुचोकमै पनि यस्तो छ क्या, यहाँ पनि छ, भानुचोकमै पनि यस्तो छ। अघि त्यहाँ कार्यक्रम थियो, यसो हेरेँ, झार्लाङ झुर्लुङ देख्छु है, झार्लाङ झुर्लुङ हुने बित्तिकै फेरि हामी काटिदिन्छौँ। अनि यो चाहिँ कस्तो छ भने नि सुन्नु है, के पग्ल्याउनु भयो फेरि, म छक्कै पर्छु खालि के के ल्याउँदा। यो चाहिँ यस्तो छ कि सुन्नु है राम्रोसँग, यो हाम्रो नि के छ भने यो अन्डरग्राउन्ड गर्ने भनेर हामीले भन्छौँ। अन्डरग्राउन्ड चाहिँ बिजुलीको तारसहित गर्नुपर्छ क्या। बिजुलीको तार अन्डरग्राउन्ड गर्नलाई चाहिँ विद्युत प्राधिकरणले बजेट छुट्याउनुपर्छ। त्यो काठमाडौँमा बालेनजीले गर्नुभयो भन्ने छ नि, उहाँले गरे होइन त्यो विद्युत प्राधिकरण कुलमानजीको होइन कन्सेप्ट हो त्यो। विद्युत प्राधिकरणले उसको तार अन्डरग्राउन्ड गर्ने भन्ने केही काठमाडौँबाट सुरु गरेको छ। अब धरान कहिले आइपुग्छ? अस्ति मैले कुलमान घिसिङलाई फोन चाहिँ गरेँ, बजेट राखेका छैनौँ। अब बजेट भनेको चाहिँ कस्तो हुन्छ भने नि, वर्षमा म यो यो काम गर्छु भनेर खर्चको शीर्षक राखेको क्या। त्यो बिना शीर्षकको खर्च गर्नु पाउँदैन। फेरि बिना शीर्षकको खर्च गर्यो भने चाहिँ अख्तियार र अनेक परेको झमेला आइलाग्छ। त्यसले गर्दाखेरि अब त्यो शीर्षक राखेको छैन धरानमा अन्डरग्राउन्ड गर्ने चाहिँ, तर हामी आगामी दिनहरूमा कोसिस गर्छौँ चाहिँ भन्नुभयो उहाँले। अनि त्यो विद्युतको तार, बिजुलीको तार अन्डरग्राउन्ड गर्दाखेरि चाहिँ यो नेटको तारहरू पनि सबै अन्डरग्राउन्ड हुन्छ क्या। नेटको तार मात्रै फाल्टै अन्डरग्राउन्ड गर्न मिल्दैन। त्यसले गर्दा त्यो चाहिँ विद्युत प्राधिकरणको प्रोजेक्टसँग सम्बन्धित कुरा छ।
त्यो काठमाडौँमा न्यु रोड या कुन ठाउँतिर गरिरहेछ, त्यो चाहिँ त्यो प्रोजेक्ट हो। त्यो चाहिँ केन्द्रको विद्युत प्राधिकरण भन्छ होइन, त्यो विद्युत प्राधिकरण र धरान उपमहानगरपालिका बिचको चाहिँ नि एउटा संयुक्त योजना आगामी सालमा हामीले ल्यायौँ भने चाहिँ हामी यति लगानी गर्छौँ। हामीले पनि पैसा छुट्याएको छैन अन्डरग्राउन्ड गर्ने भनेर होइन, पैसा छुट्याउनुपर्छ। पैसा छुट्याइसकेपछि उनीहरूसँग पनि उनीहरूले पनि पैसा छुट्याएर दुईजनाकै साझेदारीमा अन्डरग्राउन्ड गर्ने कामहरू हुन सक्छ आगामी दिनमा, त्यो हामी गर्छौँ। अब अहिले चाहिँ यस्तै छ होइन, अब यसलाई अलिकति उचाल्ने, एक्स्ट्रा पोलहरू थप्ने भन्ने कामहरू हामी गर्न सक्छौँ। त्यो चाहिँ अन्डरग्राउन्ड गर्न चाहिँ अहिले त्यस्तो छ है, मैले जानकारी गराएँ, नत्र मैले पनि धरानमा सुरु गरौँ कि भनेको थिएँ, त्यस्तो कुरा आयो। र अब यो कुराहरू व्यवस्थापन गर्नुपर्छ, बत्ती सत्ती लगाउने कामहरू हाम्रो हुने नै छ। र यिनै कुराहरू छन्, तपाईँको खास त्यस्तो ठुलो कुरो यहाँहरूको छैन होइन। ल सबैलाई धन्यवाद छ। अब भन्नु नि, त्यो कोरिडोर पर बिचमा लगाएको छ त्यो ऊ पनि, त्यो पनि नलाउनु पर्थ्यो। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई के भनिरहेको छु भने, म यहाँ किन आइराखेको छु भने तपाईँ र हामी बिचमा चाहिँ दूरी हुनु भएन होइन। यहाँ के हुँदैछ मलाई थाहा हुनु पऱ्यो नि त होइन। यहाँ आएर प्रदेशले मजाले लगाइरहेछ, मलाई नै थाहा छैन, वडा अध्यक्षलाई थाहा छैन भन्ने खालको स्थितिमा चाहिँ कामहरू हुनु हुँदैन अब चाहिँ होइन। कुनै ड्रेन बन्दैछ भने त्यो ड्रेन चाहिँ कहाँको बजेटले बन्दैछ तपाईँहरूले सोध्नुपर्छ, तपाईँहरूको अधिकारको कुरा हो। त्यहाँ बन्दैछ पुल, तपाईँ गएर ए ठेकदारज्यू, इन्जिनियरज्यू कता हो यो, के कुन कुन टपिकबाट बन्या हो, कसले बनायो यो, वडाको बजेट हो कि नगरपालिकाको बजेट हो कि प्रदेशको बजेट हो कि केन्द्रको बजेट हो भनेर तपाईँले सोध्नुपर्छ क्या। यो बन्दै गरेको नगरको बजेट होइन, यो प्रदेशको बजेट हो। हुन त हाम्रो उसमा होइन, हाम्रै सिफारिसबाट बन्छ, तर प्रदेशको ठेकदारले प्रदेशको ठेक्काबाट बन्छ, सिँचाइले बनाउने हो। अब बनाउँदाखेरि त्यहाँनिर कहाँनिर चाहिँ वाल लगाउने हो त होइन भन्ने कुरा तपाईँहरूले पनि चासो लिनुपर्छ, हामीले पनि लिन्छौँ। यहाँ चाहिँ अन्धाधुन्दा त्यो भएको कारणले, त्यो खालको हुने भएको कारणले अहिले मैले सबैतिर रोकिराखेको छु। हामीले जानकारी नदिकन चाहिँ कुनै योजना प्रदेशको सङ्घको आयो भने हामी रोक्छौँ भनेर रोकिरहेछौँ र माथि सम्पर्क गरेर त्यसको इस्टिमेट हेरेर गरिरहेछौँ क्या। कुरा बुझ्यो नि? अब ध्यान दिउँ है, बजेट भनेको तपाईँहरूले दिएको ट्याक्सले नै बन्ने हो है। विदेशी ऋण लिएर बने पनि पछि त्यो ऋण जनताले तिरेको ट्याक्सले नै तिर्ने हो क्या, फिर्ता गर्ने हो साउ ब्याज। भनिसकेपछि कुनै पनि योजना भनेको सबैजना तपाईँ हाम्रो साझा सम्पत्ति हो त्यो होइन। त्यो साझा सम्पत्ति हुँदाखेरि सबैले जानकारी हुन जरुरी छ, थोरैमा पनि वडालाई नगरलाई जानकारी हुन जरुरी छ। त्यो जानकारी नदिकन चाहिँ गर्नु हुँदैन। त्यसो गर्दा चाहिँ के हुन्छ भने 1 किलोमिटर बाटो बनाउने भनेर पैसा आएको हुन्छ होइन, कुरा बुझ्नुभयो नि। तर उनीहरूले चाहिँ अब हामीलाई जानकारी दिएन भने चाहिँ अब त्यहाँ स्थानीयलाई त थाहा हुँदैन, उसले 900 मिटर मात्रै बनायो भने 100 मिटर बनाउने पैसा चाहिँ उसले घपला गर्न सक्छ। त्यसले गर्दाखेरि नगरपालिकामा सोधेर नगरपालिकाबाट म इन्जिनियर खटाउँछु, साइट इन्जिनियर, अनि त्यसले हेरेर मात्रै काम गर्नुपर्छ, त्यसरी जाने हो। अब त्यहाँनिर त्यो वाल लाउँदा पर लगाएको छ होइन, त्यो बिचमा यतापट्टि चाहिँ जग्गा निकाल्नु खोजेको हो कि जस्तो देखिन्छ। त्यस्तो किसिमले स्थानीयहरूले पनि कसैलाई जानकारी दियो के अरे तपाईँको काम गराउनु हुँदैन है। बिचमा लगाएको कारणले गर्दाखेरि त्यो नदीको बहावले अस्ति हानेर त्यो तपाईँको वाल लडाइदियो, अनि त्यो पैसा नोक्सान भयो। हुन त प्रदेशबाट बजेट आयो भनिन्छ, तर प्रदेशको पनि जनताकै सम्पत्ति हो नि त त्यो त होइन र। हाम्रै ट्याक्सले 1-2 रुपियाँ यस्तोले तपाईँको बनेको बजेट हुन्छ क्या प्रदेशको पनि सङ्घको पनि, त्यो चिज हो। र अब त्यहाँसम्म पुलसम्म जान्छ, त्यसपछि के हुन्छ भन्ने आयो होइन। त्यसपछि के गर्ने भनेर सल्लाह गरौँ तपाईँ हामीले होइन। म त तपाईँहरूको घर आएर डोजरले भत्काइदिने खालको मान्छे त होइन हो त, नत्र यहाँ आउँथेँ र यसरी मलाई भेट्नलाई 1 वर्ष लाग्थ्यो तपाईँहरूलाई। चुनाव आएको बेला यसो फेरि आउँथेँ नि, त्यस्तो होइन म है। त्यसले गर्दाखेरि होइन सल्लाह गर्नुपर्छ, कसरी जाने, के जाने, कत्रो जाने होइन, कसरी पुनर्वास गर्ने, के गर्ने। त्यहाँ एक दुईवटा त भेटाउँछ पक्कै पनि होइन, त्यो कोरिडोर माथिसम्म लाने कि कसो गर्ने, कहाँ गर्ने भन्ने कुराहरू सल्लाह गरेर गर्ने हो। तपाईँहरूसँग सल्लाह नगरिकन हामी बढ्दैनौँ अगाडि, त्यो चिज हो।
मेयर साहब, मेयर साहब, त्यो यो ग लाइनको त्यो हाम्रो त्यो करिडोरको।
र थुप्रै काम गरिरहेछौँ श्रम गरेर, श्रमदाताहरू नै यहाँ थुप्रै हुनुहुन्छ तपाईँहरू होइन, कोही कोही चाहिँ आउनु भएको छैन होला, नआउनेहरू पनि आउनु होला है। श्रमदानमा आउनुहोस्, मलाई पछि भोट दिनुपर्छ भनेको होइन है। विकास चाहिँ होस् न, बाटो बनोस्, ड्रेन बनोस्, पानी खाउँ होइन, पार्कहरू बनोस् होइन। हर्क साम्पाङलाई भोट दिनुपर्छ भन्ने होइन, भोट दिने बेलामा तपाईँको आफ्नो खुसी हो, कसैले देख्दैन त्यहाँ, न तपाईँको साथीले देख्छ, न आमाले देख्छ, न बाबाले देख्छ होइन। तर काम चाहिँ गरौँ न हामीले होइन र। र यताबाट थुप्रै तपाईँहरूले काम गरी सघाउनु पनि भएको छ, त्यसलाई मैले धन्यवाद पनि दिन चाहन्छु। कोहीले सघाउनु भएको छैन भने तपाईँहरूले पनि सघाउनुहोस् है, सघाउनुहोस्। अब जस्तै यहाँनिर तपाईँहरूको बस्ती छ, हुन त अब करिडोर करिडोर भन्दै बुझ्नुभयो नि, भनेपछि है सरकारको बजेट भनेको पनि त्यही ट्याक्स हो क्या, पब्लिकसँगै पैसा छैन अहिले। यहाँ ध्यान दिनु है, अलिकति राम्रो घुमाएर म थोरै भन्छु अनि गइ पनि हाल्छु। भात खानुपर्छ तपाईँहरूले, मैले पनि भाषणले पेट भर्दैन। किन हामीसँग पैसा छैन भने नि होइन, हाम्रो देशमा चाहिँ एउटा कुरा त राजनीति गर्ने मान्छेहरूको भिजन छैन होइन, अब कसो गरेर खाउँ भन्ने मात्रै भइराखेको हुन्छ। अर्को कुरा चाहिँ हाम्रो काम गर्ने बानी छैन। यहाँ पनि म थुप्रो देख्छु, भरि धुस्रे फुस्रे क्यारम बोर्ड खेलेको देख्छु। क्यारम बोर्ड प्रतियोगिता राख्यो भने चाहिँ श्रम गर्यो भने चाहिँ बल्ल काम गर्नु मन लाग्छ। काम गर्यो भने मात्रै तपाईँको के हो त भन्दाखेरि पैसा आउँछ क्या, काम गर्ने बानी भयो भने पैसा आउँछ। विदेशमा जान्छौँ, विदेश हामी सबै यहाँ बेरोजगार भएर एकछिन अलिकति थोरै बोलेँ है म फेरि, हामी सबै बेरोजगार छौँ होइन, म पनि बेरोजगारै छु, त्यस्तै छ होइन, के गर्ने, सबै बेरोजगार छौँ। प्रत्येक घरबाट एकजना विदेश गएको छ, नत्र भने पनि छुट्टीमा आउनु भएको होला, कोही चाहिँ फेरि आएर फेरि जाने तर्खरमा होला। विदेशबाट हामी के लिएर आउँछौँ? पैसा होइन, धेरै थोरै, महिनाको 30,000 25,000 1 लाख 2 लाख कति होस् जेसुकै होस्, जुनसुकै देशमा गएर पनि पैसा लिएर आउँछौँ। त्यहाँ के गरेर पैसा ल्याउँछौँ त? क्यारम बोर्ड खेलेर त ल्याउँदैन होइन, लुडो हल्लाएर त पैसा ल्याउँदैन। त्यहाँ चाहिँ दोस्रै र फुस्रै काम गर्छौँ नि त। तर हाम्रो देशमा चाहिँ काम गर्नुलाई लाज लाग्छ क्या फेरि होइन। यहाँनिर यसो साइकलमा होइन करेसा बारीको मुला यसो चाहिँ नि होइन, सब्जी टमाटर यसो बेचौँ भने लाज लागिहाल्छ। ए पल्लो घरको मान्छेले के भन्छ नि त, के भन्यो नि मलाई, म त्यतै पढे लेखेको मान्छे गाँठे है, यतिवटा डिग्री मैले त हासिल गरेको, कसरी काम गर्ने भन्ने लाज लाग्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि काम गर्ने संस्कार नभएको क्या। त्यसलाई चाहिँ तोडेर हामीले काम गर्ने संस्कार बनाउँदैछौँ है। मलाई देख्नुहुन्छ नि म कति काम गर्छु होइन, त्यही संस्कार बसाउनु। हिजो श्रमदानमा गएकै टी सर्ट लगाएको रहेछु, अघि फस फस गनाउँदै थियो, दुईवटा कार्यक्रममा प्रमुख अतिथि भएर आएको है। यस्तो मेयर थियो त धरानमा पहिला, नेपालमा छ कतै छैन। किन भन्दाखेरि काम गर्दा सानो भइँदैन होइन। हिजो कोका खोलाको भिरमा पाइप तान्ने पनि मै हो क्या होइन। आज त्यो चाहिँ नि भव्य समारोहको प्रमुख अतिथि पनि मै हो। खोइ मेरो इज्जत घट्यो त हिजो काम गरेकोले? घटेन नि। काम गर्दा कहिले पनि मान्छे सानो भइँदैन। म यो बुझाउन चाहन्छु। जस्तो सुकै काम होस् त्यो, खन्ने, जोत्ने, बोक्ने, लेख्ने, पढ्ने, कम्प्युटर चलाउने, ल्यापटप चलाउने, मोबाइल चलाउने होइन, ठुल्ठुलो घुम्ने कुर्सीमा मन्त्रालयमा बसेर गर्ने पनि कामै हो होइन। यो अघि बिहान तपाईँहरूले नाला सफा गर्नुभएछ, धन्यवाद छ तपाईँहरूलाई है। कर्मचारीको आशा गरेको भए मैले है फोन गर्नु पर्थ्यो, अनि कता कता गरेर आउँथ्यो है, गर्थ्यो त्यसले गर्छ होइन, आउनु त छिटै आउँछ मैले भनेपछि, तर उसले यहाँ काम गर्दाखेरि कहीँ कतैको फोहोर उठ्दैन थियो क्या। अब यहीँ उसको टाइम जान्थ्यो 1 घन्टा 2 घन्टा होइन, अनि कहीँ कतै फोहोर रात हुन्थ्यो। त्यसले गर्दाखेरि हामी सबैले काम गरिरहेछौँ, अत्यन्तै खुसी लागेको छ। तपाईँहरूलाई थुप्रैले सघाउनु भएको छ यहाँ त धेरै, सबभन्दा धेरै सघाउने नै यतैतिरको हो। तपाईँहरूलाई धन्यवाद छ। अब यो हाम्रो श्रमहरू गर्दाखेरि पनि यहाँ श्रमदानबाट ड्रेन बनाउँदै हुनुहुन्छ, एजिङ बनाउँदै हुनुहुन्छ, कति खुसी लाग्छ क्या म चाहिँ है। त्यो तपाईँहरूले श्रम नगरेको भए है। ठेकदारले तपाईँको 6 महिनामा बनाउँथ्यो, फेरि बनाउँदा बनाउँदै भाग्ने पनि त चलन छ त होइन। अनि ठेकदारलाई लाइभमा कता गइस् त भनेर मैले फेरि फेसबुकमा लगाउनु पर्ने पनि हुन्छ। कता गइस् त फटा भन्ने गरेको पनि सुन्नुहुन्छ नि मैले होइन, त्यो हकारेको क्या बदमासहरूलाई। त्यस्तो पनि भएको छैन, त्यसले गर्दा त्यो छ। र अब हामीले आगामी सालमा चाहिँ अलिकति यो तालिम तथा प्रशिक्षण पनि अलिकति गर्दैछौँ होइन, दिँदैछौँ। यहाँहरूलाई पनि हामी थुप्रै गर्छौँ, किनभने हामीसँग तालिम तथा प्रशिक्षण नभएर पनि अब यहाँ कतिजनालाई के अरे सिमेन्टको मिस्त्री काम गर्न आउँछ, यसो हात उठाउनु त खोइ कोहीलाई आउँदैन कि क्या, दुईजना तिन चारजनालाई चाहिँ। किन लजाएको कि के हो? मलाई त आउँदैन है, मलाई आउँदैन, मैले सिक्नुपर्ने भयो। कार्पेन्टर को को हुनुहुन्छ हात उठाउनु त? कार्पेन्टर, आहा, एकजना दुईजना है। अब यहाँ घरै पछि कार्पेन्टर, घरै पछि वेल्डर बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त त्यसो भन्दा फेरि धेरै गफ गर्यो साथीले भन्नु होला, तर बिस्तारै हामी त्यतातिर लैजान्छौँ। कमसेकम विदेशमा गइसकेपछि पनि एउटा ट्रेड पाउन हामीले होइन, नत्र भने विदेशमा गइसकेपछि हामी लेबर हुन्छौँ कि लेबरले जे पनि गर्नुपर्ने हो, त्यो चिज हो। पैसा पनि थोरै हुन्छ लेबर, त्यो छ, गर्नुपर्ने हुन्छ, त्यो छ। र त्यो भन्न चाहन्छु, तपाईँहरू श्रम गर्नको लागि आउनु होला। र यहाँ हामी।